कतै तपाईँ इन्टरनेट मार्फत वैदेशिक रोजगारको अवसर खोजिरहनु भएको त छैन? युरोप, अमेरिका जस्ता आकर्षक मुलुकका वर्क पर्मिट सहितका अवसरहरू पनि देखिरहनु भएकै होला। होस गर्नुहोस्, इन्टरनेटबाट देखाइएका त्यस्ता अवसरहरू अधिकांश ठगी गिरोहका प्रपञ्च हुने गरेका छन्। इन्टरनेटबाट पाइएको यस्तै वैदेशिक रोजगारको अवसरको यथार्थ नै नबुझिकन हाम फाल्दा नेपाली ठूलो धनराशि डुबाएका मात्र छैनन् कि शारीरिक र मानसिक यातनाको शिकार समेत बन्न पुगेका छन्। युरोपको क्यानाडामा आकर्षक तलब सुविधासहित रोजगारको ग्यारेन्टी हुने इन्टरनेटको विज्ञापन हेरेर पोखरा महानगरपालिका 16 बाटुले चौर आसपासका 5जना युवा भारतीय दलालको चङ्गलमा फसेर करिब 3 हप्तापछि ज्यान बचाएर घर फर्केका छन्। भारतीय दलालले इन्टरनेटको सूचना विज्ञापन मार्फत सम्पर्क भएका युवाहरूलाई दिल्लीमा बोलाएको थियो। सुरुमा कति पनि पैसा दिनु नपर्ने दलालको आश्वासन दिएको थियो। स्काइप र मेसेन्जर लगायतका इन्टरनेट कलका आधारमा दोहोरो संवाद पनि भएको पीडित युवाका अभिभावकहरू बताउँछन्। क्यानाडा पुगेर काममा लगेपछि मात्र पैसा दिए हुने भन्दै दलालले आश्वस्त पारेपछि युवा र तिनका अभिभावक ढुक्क भएर दिल्ली गएका थिए। के रहेछ त वास्तविकता? भारतको राजधानी दिल्लीमा मानव तस्करी गर्ने दलालको झुन्डले नेपालबाट गएका युवाहरूलाई त्यहाँको होटलबाट कालो सिसा लगाएको कारमा हरियाणातर्फ लगियो। हिँड्ने बेलामा कोक खान दियो र त्यसपछि अँधेरो बन्द कोठामा पुगेपछि मात्र थाहा पाएको उनीहरूले बताए। बन्द कोठामा पुगेपछि उनीहरूले आफ्नो ठगिएको चाल पाए। कठेरीमा थुनिएका युवाहरू सुरुमा चक्कु छुरी देखाएर चरम शारीरिक यातना दियो। यातना दिएपछि जबरजस्ती फ्रेस हुन लगाउने अनि आफूहरू क्यानाडा आइपुगेर काममा लागेको बताउँदै पैसा पठाउन घर परिवारलाई फोन गर्न लगाउन समेत गरेका थिए। दलालले हाँसी हाँसी फोन गर्न भन्थे। उनीहरू ज्यान बचाउन पनि नक्कली हाँसो हाँसेर परिवारलाई फोन गरेर पैसा हालिदिन भन्थे। दलालकै नम्बरबाट आएको फोनमा क्यानाडा आउने गरेको एक पीडित अभिभावकले बताए। छोराहरू आफै बोलेर आफू क्यानाडा पुगेर काममा लागेको बताएपछि प्रति व्यक्ति 16 लाख रुपियाँ नेपाली पठाइदिएका थिए। दलालको निर्देशन बमोजिम उक्त काम हुन्डी मार्फत पठाइएको अभिभावकले बताए। दलालले रकम पाए पनि पीडित युवाहरूलाई कब्जामै राखेर थप यातना दिइरहेको बताइएको छ। पोखराबाट थप युवाहरू त्यसतर्फ जाने तयारीमा रहेको कारण पनि यो ठगी धन्दा पर्दाफास हुने डरले पैसा पाए पनि नियन्त्रणमै राखिएको बताइएको छ, पीडितले बताए। आफूहरू दलालको गिरोहमा फँसेको निश्चित भएपछि पैसा फसे पनि ज्यान जोगाउन दुई युवाहरू नै राति भागेपछि अरू थप 3 युवा पनि भागेर घर फर्केका थिए। सेन्डो भेस्ट र कट्टु मात्र लगाएर मथुरा हुँदै दिल्ली आएको बताउँछन्। दिल्ली आएपछि दिल्ली पोखरा बस सेवा सञ्चालन गर्दै आएका नेपालीहरूले उनीहरूलाई कपडा, खान र बस्नको लागि र टिकटको व्यवस्था गरिदिएपछि मात्र फर्किएका थिए। साथमा लगेको कागजपत्र, कपडासहित लगेज ब्याग समेत दलालले नै गायब पारिदिएका छन्। क्यानाडा जाने सपना बोकेर गएका युवाहरूले 1.5-2 लाख रुपियाँको सपिङ समेत गरेको उनीहरूको अभिभावक बताउँछन्। ठग दलालको खोजी सुस्त भइरहेको छ। नेपाली युवाहरू छिमेकी राष्ट्रको राजधानी सहर दिल्लीमै ठगिएका छन्। चरम शारीरिक यातना पाएका छन्। ज्यान बचाएर फर्किएकाहरू पनि मानसिक तनावमा छन्। नेपाली युवाको कमजोरी जे नहुनु थियो त्यो भइसकेको छ। अब अपराधी दलाललाई खोजेर न्यायिक कठघरामा ल्याउनु पर्छ। यसमा पहिलो दायित्व पीडितले नै निभाउनु पर्छ। नेपाल प्रहरी इन्टरपोल मार्फत ती ठग गिरोहलाई पक्राउ गर्न सकिन्छ। दिल्ली प्रहरीले ठगी गरेको गिरोहलाई पर्दा च्यात्न सक्छ। उनीहरूको हुलिया र इन्टरनेट आरपिपी मार्फत पनि दलाललाई पक्राउ गरेर सजाय दिलाउन सक्छ। यस्ता गिरोहलाई उन्मुक्ति दिने हो भने अझै सयौँ नेपाली युवाहरू ठगिन सक्छन्। राजदलले त्यसतर्फ सजगता अपनाउनु पनि जरुरी छ। पोखरामा डरलाग्दो हुन्डी गिरोह सक्रिय भइरहेको पाइन्छ। यो ठगी प्रकरणमा हुन्डी कारोबारी पनि सेटिङ मिलिरहेको बुझिन आएको छ। ठग दलालले हुन्डी मार्फत पैसा पठाउन भनेकोले पनि दलाल र हुन्डी कारोबारीको संलग्नतालाई सङ्केत गरेको छ। पीडितले पोखराको सिर्जना चौकको एक व्यक्ति मार्फत रकम पठाएका थिए। 16 लाख हुन्डी गर्दा 50,000 रुपियाँ कमिसन लिएर रकम पठाइएको पीडित अभिभावकले बताए। हुन्डी कारोबारलाई अवैध मानिन्छ। हुन्डी कारोबारकै कारण अपहरण, फिरौती, हप्ता असुली, सुन तस्करी, लागु औषधि ओसार पसार जस्ता गम्भीर प्रकृतिका अपराध हुँदै आएका छन्। यसलाई रोक्न प्रहरीले गोप्य अनुसन्धान गर्न जरुरी छ। कास्की प्रहरी प्रमुख ओमबहादुर राणा हुन्डी कारोबार चुनौतीको विषय रहेको पनि स्वीकार गरे। उनले यसलाई गोप्य अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने समेत बताए। पोखराको बजारमा हुन्डी कारोबार खुल्लमखुल्ला भइरहँदा पनि प्रहरीले पक्राउ गर्न नसक्नु राज्यले लाखौं राजस्व गुमाइरहेको छ भने हुन्डी मार्फत वैदेशिक रोजगारमा ठगी बढिरहेको छ। हुन्डी कारोबार रोक्न सके पनि वैदेशिक रोजगारको ठगी धन्दा न्यूनीकरण हुन सक्छ। यसतर्फ कास्की प्रहरीले सक्रिय छानबिन गर्नु जरुरी छ। यो समाचार सराङकोट साप्ताहिक पत्रिकाको साउन 1 देखि 7 गतेसम्मको अङ्कमा प्रकाशित भएको छ। यस्तै यस्तै नयाँ नयाँ खोजमूलक जानकारी पाउनको लागि तपाईँहरूले हाम्रो सब्सक्राइब बटन थिच्न नभुल्नुहोला।